नमस्कार, म अर्जुन गेवाली। अहिले विशेष गरी डिप स्टेट मिसनरीसँग जोडिएकाहरूले एउटा प्रोपेगन्डा बजारमा चलाएका छन्। ती जर्ज सोरोस, ओमिदियार लगायत ओपन सोसाइटीसँग जोडिएका प्रोजेक्ट मिडिया र कथित मानवाधिकारवादी भन्नेहरूले यो चलाएका छन् कि केही समयपछि नेपालमा सत्ता सेनाले लिँदैछ। यो उनीहरूले त अझ त्यो डेटै उसमा के भन्दा करिब सेप्टेम्बर अक्टोबरतिर लिँदैछ भने यो खालको प्रोपेगन्डा चलाउनेहरू त्यो पङ्क्ति छ जो ऋषिकेश शाहको मानवाधिकार सङ्गठनसँग विगतमा जोडिएकादेखि जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका मिडियाकर्मीहरू उनीहरू यति बेला छटपटाएका छन्। उनीहरू किन छटपटाएका छन् भने विशेष त यो 36 वर्षको सिन्डिकेट मात्रै होइन, यो अहिले भत्किन लागेको सिन्डिकेट 46 वर्षको सिन्डिकेट हो, होइन। यहाँ पात्र र प्रवृत्तिका विषयमा अब यहाँ कस्तो पात्रहरू छन्, कस्ता पात्रहरू आएका छन्, ती विषयहरू यो अहिलेको खुल्ला समाजमा कुनै लुकेको कुरा रहेन। तर अहिलेको उनीहरूको छटपटाट 46 वर्षको सिन्डिकेट र त्यसपछि अर्को दोस्रो के हो भन्दा जो नेपालमा पछिल्लो राष्ट्रिय स्वयंसेवक सङ्घले यहाँ निर्माण गरेको संरचना थियो, विशेष त धार्मिक मनोविज्ञानभित्र उसको आफ्नो सिक्किम, हैदराबाद, जुनारगढ या भुटान मोडालिटीबाट त्यो धार्मिक मनोविज्ञानमा खेल्न उसले जुन किसिमको संरचना विशेष त पछिल्लो चरणमा बीजेपीको सत्ता आइसकेपछिको 12 वर्षमा उसले त्यो अदालत, सेना, विश्वविद्यालय, शैक्षिक संस्थाहरू, प्राज्ञिक विद्यार्थी परिषदका नाममा, त्यो सङ्गठनका नाममा विभिन्न कलेज, शैक्षिक संस्थाहरूमा उसले जुन किसिमले नेपाललाई धार्मिक मनोविज्ञानभित्र हैदराबाद, जुनारगढ या भुटानी मोडलभित्र क्रियाशील हुन खोजेको थियो, त्यसमाथि त्यो पनि यिनीहरूको के भन्दा उन्मूलन भएको छ। अनि यो उन्मूलनै हो, यसले उनीहरू छटपटाएका छन्। र हिजो सेनाको लोकतान्त्रिकरण भन्नेहरू, म रामबहादुर थापा जस्ता पूर्व आतङ्ककारी र विशेष त एमाले एनजिओ महासङ्घ होइन देखि लिएर यो जुन पङ्क्ति र यी कथित अधिकारकर्मीहरू अहिले जो उनीहरूको छटपटाट छ, हिजो उनीहरू सेनाको लोकतान्त्रिकरण अर्थात् सुरक्षा निकायको लोकतान्त्रिकरण भन्दै सुरक्षा निकाय ध्वस्त लाग्नेहरूले नै यो खालको प्रोपेगन्डा गरेका छन्। पहिले यहाँनिर बुझ्नुपर्छ, यो उनीहरूको प्रोपेगन्डा र यो उनीहरूको अहिलेको रोदन के हो भन्दाखेरि 46 वर्षको, मैले अघि नै भने यो 36 वर्ष भनिराखेका छन्, यो ऐश्वर्या सूर्यबहादुर थापा पञ्चायत पछिको 36 साल पछिको यो सिन्डिकेट हो, 46 पछिको मात्रै होइन, होइन। यो जस्तो 46 46 भन्ने यो मण्डलीहरूले हो, किनभने यो 36 पछिकै सिन्डिकेट हो। त्यसले यिनीहरूको अहिलेको छटपटाट, त्यो छटपटाट, त्यो रोदन हो, होइन। र यहाँ मधेसका नाममा, या पहिचानका नाममा, या जातिका नाममा जुन किसिमले भारतीय सीमा पर आतङ्कवाद लामो समयदेखि नेपालमा क्रियाशील थियो, त्यसले पनि यति बेला धक्का खाएको छ। यहाँ त्यो भारतीय सीमा पार आतङ्कवाद मार्फत नेपालमा क्रियाशील रहेका सङ्घ संस्था, जासुस, त्यो यो र ऊ भन्ने छैन। कोही तपाईँको चाहिँ के भन्दा अब धार्मिक मनोविज्ञानभित्र होलान् आरएसएसका मान्छेहरू, कोही पहिचानको नाममा होलान्, होइन, अब कोही बहुपहिचानका नाममा होलान्, ती विविध आवरणमा छन्। त्यसको छटपटाट हो यो। त्यसले यस्ता कुरामा हामी चाहिँ के भन्दाखेरि विश्वास गर्नु चाहिँ हुँदैन। अब यो कसरी तपाईँको चाहिँ नेपालको सुरक्षा मामिलामा लोकतान्त्रिकरणको नाममा माओवादी सीमापार आतंककारी, एमाले एनजिओ महासंघ र काङ्ग्रेस सीमापार आतंककारी। यिनीहरूको मैले सीमापार आतंककारी काङ्ग्रेसलाई किन भनेको भने यो 30 सालमा नेपाल एयरलाइन्सको विमान रको डिजाइनमा चाहिँ के भन्दा लुटेको एउटा लुटेरोहरूको समूह हो यो, हैन। यो प्रजातन्त्र भन्ने यसको एउटा मुकुण्ड मात्रै हो, जसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि र 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको थियो। त्यसकारण यो देशमा एउटा बीपीवादी भन्ने जो राजाको ब्यानरमा खेल्न खोजेको तत्त्व छ, त्यसको पूर्ण रूपमा उन्मूलन पनि करिब करिब यी पछिल्ला घटनाक्रमहरूले चाहिँ के भन्दा हुन लागेको हुनाले यो सबै अवयवहरूको छटपटाहट यो किनभने यो अहिले जुन प्रोपागन्डा उनीहरूले यो बजारमा छोड्ने गरेका छन्, हिजो यिनीहरू नै सबैभन्दा बढी सेनाको लोकतान्त्रिकरण होइन, प्रहरीको लोकतान्त्रिकरण, राष्ट्रिय अनुसन्धान विभागको लोकतान्त्रिकरण, सशस्त्र प्रहरी बलको लोकतान्त्रिकरण भनेर सबभन्दा बढी क्रियाशील रहने हरियो डलरभित्र यो आत्मबेचेका यस प्रकारका जो बौद्धिक वेश्याहरू हुन्, विभिन्न अधिकारकर्मी, विभिन्न प्रायोजित मिडिया मार्फत क्रियाशील रहेका यिनीहरूको नै अहिले सबैभन्दा ठुलो छटपटाहट छ, होइन। जस्तो त्यति बेला तपाईँलाई यो लगभग 62-63 पछि उनीहरूले एउटा अभियान नै चलाए, सेनाको लोकतान्त्रिकरण भनेर सेनाको चेन अफ कमान्ड भत्काउने, प्रहरीको चेन अफ कमान्ड भत्काउने, त्यहाँभित्र विदेशी गैर सरकारी संस्थाहरूलाई होल्ने काम सबैभन्दा बढी गर्ने एमाले नामको एनजिओ महासङ्घ र जर्ज सोरोसको ओपन सोसाइटी र ओमिडियारको संस्थासँग जोडिएका यहाँका कथित बौद्धिक वेश्यावृत्ति गर्दै आइरहेका मिडियाकर्मीहरू पनि हुन्। यो म तपाईँलाई एउटा उसमा दिन्छु। जस्तो स्विजरल्यान्डको जेनेभामा मुख्यालय रहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था Democratic Control of Armed Force डिक्याफले त्यति बेला नेपाल स्थित स्थानीय साझेदार गैर सरकारी संस्था नेसनल पिस क्याम्पेन एनपिसीसँग मिलेर संविधान सभाको निर्वाचन पछि बनेको तत्कालीन राज्य व्यवस्था समितिका सदस्यलाई चारै सुरक्षा निकायको भ्रमण गराएको विवरण चाहिँ के भन्दा तपाईँको डिक्याफले वेबसाइटमा राखेको थियो। तपाईँले त्यो त्यति बेला हेर्ने हो भने होइन, उसको वेबसाइटमै राखेको थियो, होइन, राखेको थियो। र डिक्याफको वेबसाइट यो 2066 साल माघ 21मा सुरु भएको थियो र यो भ्रमण कार्यक्रमको संयोजन इडेन कोल नामक विदेशीले गरेका थिए। र डिक्याफको वेबसाइटमा के राखिएको थियो भने त्यति बेला डिक्याफ र एनपिसीको आयोजनामा राज्य व्यवस्था समितिका सदस्यहरूले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र गुप्तचर निकाय, राष्ट्रिय अनुसन्धान विभाग जस्ता मुख्य सुरक्षा निकायका मुख्यालयको भ्रमण गरेका छन् र भ्रमणको उद्देश्य समिति र सुरक्षा निकायबीच छलफलको अवसर दिने र संसदीय अनुगमनको अवधारणा अनुसार सुधार ल्याउने हो। त्यस विवरणले नेपालको सुरक्षा निकायमा यसरी गैर सरकारी संस्थालाई प्रवेश गराउने काङ्ग्रेस, एमाले, माओवादी जस्ता यी एनजिओ महासङ्घ र सीमापार आतङ्ककारीहरू हुन्। यिनीहरूको उन्मूलीकरण आजको अनिवार्य आवश्यकता हो, होइन। त्यसकारण यति बेला, होइन, यति बेला हिजो यसरी सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर उनीहरूले जो एनजिओ र आइएनजिओहरू प्रवेश गराएका थिए, मैले यो तपाईँलाई 2066 माघ 21मा जो सुरु भएको थियो त्यो डिक्याफको वेबसाइट, होइन, तपाईँले त्यो पुरानो रेकर्डमा हेर्न सक्नुहुन्छ। अब अहिले हटाएको हटाएन थाहा छैन, होइन। र यस कार्यमा म रामबहादुर थापा जस्तो पूर्व आतङ्ककारी र मानवाधिकार नामका दानवहरू र पत्रकार नामका जर्ज सोरोसको ओपन सोसाइटी, उम्मेदवारको संस्थासँग जोडिएका यस खालका त्रिबल जासुसहरूले यो कुरा हेक्का राख्न जरुरी छ। त्यति बेला तिमीहरू कहाँ थियौ? त्यति बेला तपाईँको चाहिँ यी कथित अहिले सेनामाथि प्रश्न उठाउने यी जङ्गली मानवाधिकार नामका दैत्यहरू त्यति बेला कहाँ थियो? कहाँ थियो त्यति बेला इन्सेक? कहाँ थियो त्यति बेला सिआईले गठन गरेर नेपाल मानवाधिकार सङ्गठन भन्ने ऋषिकेश शाहको चाहिँ यसका अनुचरहरू कहाँ थिए त्यो समयमा, हैन? कहाँ थिए त्यो समयमा? कनकमणि दीक्षितहरू, कुन्दन दीक्षितहरू कुन ठाउँमा थिए? जवाफ छ, हैन? सुरक्षा निकायको लोकतान्त्रिकरण हुँदैन, त्यो चेन अफ कमान्डमा हुन्छ जहिले पनि, हैन? जस्तो हाम्रो आलोचना करेक्सनको हकमा आलोचना हो। त्यसकारण नेपालमा यस प्रकारका अधिकारकर्मी, यस प्रकारका मिडियाकर्मी र काङ्ग्रेस, एमाले र पूर्व माओवादी आतङ्ककारी र राप्रपाहरूको उन्मूलीकरण यो मुलुकको अनिवार्य आवश्यकता हो र यति बेला त्यो उन्मूलीकरण प्रारम्भ भएको छ, त्यसको छटपटाहट हो। त्यसैले अहिले सेनाले यो सत्ता लिँदैछ भनेर यो प्रोपेगेन्डा गर्नेहरू पनि यसै प्रकारका देशी विदेशी एजेन्सीसँग जोडिएका यी प्रायोजित देशद्रोहीहरू हुन्। त्यसले हाम्रो लडाइँ एजेन्डामा लडाइँ हो, होइन? नेपालको राजनीतिक मोडल 28 सालको राजा महेन्द्रले संशोधित गरेको संविधान या थाइल्यान्ड मोडल हुन सक्छ। त्यसले सेनाको पनि सम्मान रहन्छ, नेपाल एकीकरणको लिगेसीको पनि सम्मान रहन्छ र त्यहाँभित्र नेपाल एकीकरणको लिगेसीले रेफ्रीको भूमिका निभाउँछ र पार्टी पनि के भन्दा राष्ट्रिय हितको घेराभन्दा बाहिर जान नपाउने हुन्छ। त्यसले एउटा मोडल नेपालको सन्दर्भमा 19 सालको संशोधित संविधान 2028 सालको जो शम्भु प्रसाद गेवालीले संशोधन गर्नुभएको थियो त्यो संविधान या थाइल्यान्ड मोडल हुन सक्छ, थाई मोडल हुन सक्छ। 47को संविधान, बेबी किङ, कल्चरल किङ, संवैधानिक राजा या सिम्बोलिक राजा, नवीन समझदारी भन्नेहरूलाई पहिला यो मुलुकमा यिनको पूर्ण रूपमा उन्मूलन र यिनलाई के भन्दाखेरि निस्तेज मात्रै होइन, पूर्ण रूपमा उन्मूलन गर्न मुलुकमा जरुरी छ। त्यसपछि 2067 साल फागुन 12 मा यो डिक्याफको वेबसाइट सम्बन्धी खुलासा भएसम्म लगत्तै राज्य व्यवस्था समितिका तत्कालीन सभापति रामनाथ ढकाल, उनी गुल्मीका हुन् र उनी नेकपा एमालेका, उनको पछि मृत्यु भयो, ले स्थानीय साझेदार एनपिसीको उनले चाहिँ ध्यानाकर्षण गराए र दुवै संस्थासँगको सम्बन्धमै उनीहरूले होइन के भन्दा छलफल गरिसकेपछि डिक्याफले आफ्नो खर्चमा संसदको राज्य व्यवस्था समितिका सदस्यलाई 4 सुरक्षा निकायका मुख्यालय घुमाएको र समिति सदस्य तथा विज्ञको सहभागितामा राष्ट्रिय सुरक्षा नीति, सेनाको लोकतान्त्रिकरण लगायत कार्यक्रम सञ्चालन गरेको विवरणहरू त्यो वेबसाइटबाट हटाइएको छ। र एनपिसीका शिवहरि दाहालले त्यति बेला त्रुटिपूर्ण विवरण भुलवश पर्न गएको भनेर डिक्यापलाई उनले सच्याउन पत्राचार गरेका थिए र डिक्यापको वेबसाइट 64 माघ 14 मा सैनिक मुख्यालयमा सेनाका जनरल, अन्य उच्च अधिकारीहरू साथै माओवादी लडाकु र उपप्रमुख लगायतका कमान्डरबीच जो गोलमेच छलफल भनेर गराइएको थियो त्यसमा पनि त्यो कुरा उल्लेख थियो, जसलाई त्यति बेला नेपाली सेनाले आपत्ति जनाएको थियो। भनेपछि त्यति बेला यी पार्टीहरू कहाँ थिए? मेरो प्रश्न पूर्व रक्षा मन्त्री रामबहादुर थापा, एमाले एनजिओ महासङ्घ होइन, आज यिनीहरूको रक्षा नभइसकेपछि छटपटाएका होइन, यी समाप्त हुनु पूर्व छटपटाइरहेका काङ्ग्रेस, एमाले र पूर्व माओवादी आतङ्ककारीहरू त्यति बेला कहाँ थिए? तिमीहरू के हेरेका थियौ त्यति बेला है? र अर्को यो देशमा एउटा समूह छ, त्यो कुख्यात मण्डली समूह, जो राष्ट्रघाती महाकाली सन्धिदेखि दरबार हत्याकाण्डदेखि यी सबै घटनासँग जोडिएको, चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नामको एउटा कुख्यात मण्डलीहरूको एउटा गिरोह होस् या अन्य, यिनीहरू कहाँ थिए त्यति बेला? आजको मौजुदा अवस्था जो आएको छ त्यो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि नेपालमा आएको प्रस्तावित गणतन्त्र र एजेन्डाविहीन गणतन्त्र र राजतन्त्रको बहस चलाउने काङ्ग्रेस, एमाले पूर्व माओवादी आतंककारी र यो कुख्यात मण्डलीहरूको समूह जो यो राप्रपा नामको मण्डलीहरूको समूह छ, यसले ल्याएको परिणाम हो यो। किनभने त्यति बेला राजाले बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नुभयो, त्यसका कारणहरू किन थिए, हैन? त्यो अस्वीकार गरिसकेपछि गणतन्त्र मुलुकमा कसरी आयो भन्ने कुरामा, हैन, त्यो विषयवस्तुमा प्रवेश नगरिकन यहाँ गणतन्त्रको अपनत्व लिन खोज्ने र राजतन्त्र र गणतन्त्रको बहस चलाउने यो मण्डली गिरोह, हैन, आजको मौजुदा अवस्था त्यसले ल्याएको। त्यसकारण यो यति बेलाको छटपटाट यो गिरोहको छटपटाट पनि हो। त्यसैले त्यति मात्र होइन, जस्तो डिक्यापकै प्रायोजनमा नेकपा एमालेको तर्फबाट राज्य व्यवस्था समितिका सभापति, सभासद र सरकारवाला विज्ञले 2067 फागुन 9 र 10 मा काठमाडौँको गोकर्ण रिसोर्टमा सुरक्षाको संवेदनशील निकाय नेपाली सेनासँग जोडिएको नेपाली सेनाको लोकतान्त्रिकरण विषयमा छलफल र बहस गरेका थिए। र त्यसमा यो अहिले यो प्रोपागन्डा चलाउँदै हिँड्ने, हैन, यो सिआइएका एजेन्टहरू जो ऋषिकेश शाहको नेपाल मानवाधिकार सङ्गठनसँग जोडिएका यी दानवहरू पनि यसमा चाहिँ सामेल थिए। आज यिनै दानवहरूले यो प्रोपागन्डा चाहिँ गरिरहेका छन्, हैन। श्रीमती अमेरिकन एनजिओमा छ, हैन, आफू तपाईँको कोही चाइनिजसँग जोडिएका छन्, कोही इन्डियनसँग जोडिएका छन्, हैन। अनि यो देश ध्वस्त गर्न मिसन चलाएका यस प्रकारका संस्थाहरू पनि यो देशबाट उन्मूलीकरणको जरुरी छ। त्यति बेला मैले यो 67 साल फागुन 9 र 10 मा त्यो गोकर्ण रिसोर्टमा सेनाको लोकतान्त्रिकरण विषयमा छलफल र बहस गरेका थिए। त्यस अघि समितिका सदस्य तथा कथित तिनै दानव अधिकारवादीहरू अर्थात् कथित तिनै जर्ज सोरोस ओमिदियारको ओपन सोसाइटी मार्फत सञ्चालित मिडियाकर्मी भन्ने बौद्धिक वेश्याहरू, हैन, बौद्धिक वेश्याहरू सेनाको लोकतान्त्रिकरण विषयमा विभिन्न छलफल र बहस गरेका थिए र 67 मङ्सिर 24 देखि 27 र 2066 कार्तिक 21 देखि 24 सम्म पोखराको फुलबारी होटलमा राष्ट्रिय सुरक्षा नीति र सुरक्षा निकायमाथि नागरिक नियन्त्रण अनुगमनबारे सेमिनार भएको छ, हैन। त्यति बेला सेनाको लोकतान्त्रिकरण र सुरक्षा निकायको नागरिक नियन्त्रण र अनुगमनबारे सेमिनार भएको छ। यी दानवहरू, हैन, यो देश ध्वस्त गर्न विदेशी गैर सरकारी संस्था, विशेष त पश्चिमी गैर सरकारी संस्था मार्फत क्रियाशील रहेका पत्रकार, मानवाधिकारवादी नामका यी कथित जो अहिले सेनाले कु गर्दैछ भनेर प्रोपागन्डा गर्ने यी वेश्या, बौद्धिक वेश्याहरू त्यो त्यति बेला के हेरेका थिए, प्रश्न त्यहाँ। त्यसले हाम्रो कुरा के हो भन्दा एजेन्डाको कुरा, हामीले एजेन्डाको कुरामा हामी प्रश्न छौँ। दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, हामी यो कुरामा प्रश्न छौँ भने भदौ 23 र 24 को जिम्मा तत्कालीन राष्ट्रपति, अहिलेको वर्तमान राष्ट्रपति र तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले लिनुपर्छ। भारतमा सुरक्षा परिषदको बैठक बस्दै गर्दा नेपालमा सुरक्षा परिषदको बैठक पनि बसाल्न नसक्ने यस्तो नालायक तपाईँको राष्ट्रपति एक मिनट पनि बस्ने नैतिक अधिकार छैन। त्यसकारण विषयवस्तुको बहस हैन के भन्दा तथ्यमा केन्द्रित हुनुपर्छ, कथ्यमा होइन, होइन, तपाईँको पूर्वाग्रहका आधारमा होइन, होइन, त्यो तथ्यमा तपाईँको जुन त्यो विषयवस्तुको बहस केन्द्रित हुनुपर्छ। त्यसैले यति बेला जो यो प्रोपागन्डा सुरु गर्न यस किसिमका दानव अधिकारवादीहरूले सुरु गरेका छन्, अर्थात् यस किसिमका मिडियाकर्मीहरूले सुरु गरेका छन्, यो यिनीहरूको 46 वर्षको सेटिङ भत्किन लागेको एउटा रोदन हो। अब जस्तो नक्कली सुगमवासीहरूको उन्मूलन सरकारले 25,000 दिने भनिसकेको छ, अर्को व्यवस्थापन नहुँदासम्म।
त्यो सुकुम्बासी बस्ती मार्फत आरएसएसदेखि लिएर इन्डियनहरूले अहिले यहाँ चलाउन खोजेको मुभमेन्ट। र अब सरकारको अर्को ध्यान आकर्षण के होस् भने यदि नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल अवैधानिक रहेकोले सरकारले जो नियन्त्रण गर्यो, हिमाल मिडिया मार्फत नेपालमा जुन किसिमको जर्ज सोरोसको मिसन चलाइएको छ, 750 रोपनीको पेरिफेरी, यो किन भन्दा हिजो त अदालत सेटिङ मिलाएर सबै चाहिँ यो कल्याण श्रेष्ठ सेटिङ अदालतले जो त्यसको संरक्षण गरेको थियो, त्यो 750 रोपनी जगदम्बा महारानीको त्यो दीक्षितहरूले हडपेको त्यो जमिन जसरी च्यासलको तुलसीलाल प्रतिष्ठान एमाले हडपेको थियो, ठिक त्यसै गरी हडपिएको छ। त्यो राज्यले पहिला आफ्नो नियन्त्रणमा लिन जरुरी छ है। यो राज्यको के भन्दा यो ध्यान आकर्षण हुन जरुरी छ, किनभने यस खालका मिडियाकर्मीहरू, यस खालका कथित यस्ता तत्त्वसँग काम गर्ने कथित पत्रकारिताको आवरणका बौद्धिक वेश्याहरू नै अहिले यस किसिमको प्रोपागन्डामा छन्। र यसको उन्मूलीकरण, मैले यो उन्मूलीकरण शब्द भने यसको नियन्त्रण मात्र होइन, यसको उन्मूलीकरण नै जरुरी छ। यसको उन्मूलीकरण जरुरी छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण हुन जरुरी छ। त्यसकारण यति बेला 46 वर्षको यो सिन्डिकेट भत्कानी भइसकेपछि, यिनीहरूको यस किसिमको लुटको सिन्डिकेट भत्किने भइसकेपछि यो तत्त्व अहिले सेना विरुद्ध केन्द्रित छ। हो, सेनासँग हाम्रा रिजर्भेसनहरू छन्। मैले अघि नै भने दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ र सेनाका जनरलहरूले जुन किसिमले पुस्तकहरू लेखेका छन् त्यसको जिम्मेवारी जङ्गी अड्डाले लिनुपर्छ र जङ्गी अड्डा छाडा चाहिँ हुनु हुँदैन। सेना भनेको रिटायर भए पनि त्यो तपाईँको के भन्दा स्वतन्त्र हुँदैन, त्यो सेना नै रहन्छ र रिटायर हुँदैमा जो उनीहरूले रिटायर भएपछि लेखेका दस्तावेजहरू छन् त्यसको जिम्मेवारी जङ्गी अड्डाले लिनुपर्छ। यसमा हाम्रो रिजर्भेसन छ है छ र दरबार हत्याकाण्डको जिम्मा पनि लिनुपर्छ। तर भदौ 23 र 24को जिम्मा राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ। किनभने देशमा त्यस किसिमको घटना हुँदा सुरक्षा परिषदको बैठक किन समयमै बस्न सकेन? सिंहदरबार, सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्ने अवस्था राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीको के भन्दा गैर जिम्मेवारी होइन भूमिकाको कारण त्यो सर्जना भएको। यसको पहिलो जिम्मेवारी राष्ट्रपति, प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले लिनुपर्छ र राष्ट्रपति रामचन्द्र पौडेललाई कठघरामा उभ्याउनुपर्छ यस सन्दर्भमा होइन। यस सन्दर्भमा पहिलो राष्ट्रपति रामचन्द्र पौडेललाई कठघरामा उभ्याउनुपर्छ। प्रश्न यहाँनिर हो। त्यसैले मैले यो भने त्यति बेला कहाँ थिए सेनाको लोकतान्त्रिकरण, प्रहरी, सेना, राष्ट्रिय अनुसन्धान विभाग तपाईँको चाहिँ के भन्दा सुरक्षा निकायको पनि लोकतान्त्रिकरण हुन्छ। त्यो राष्ट्रिय हितका निमित्त त्यो चेन अफ कमान्डमा हुन्छ, त्यो लोकतान्त्रिकरण हुँदैन, त्यो चेन अफ कमान्डमा हुन्छ, त्यो राज्यप्रति उत्तरदायी हुनुपर्छ। प्रश्न त्यो। तर हिजो यस प्रकारका एनजिओहरू भित्री आएर कसले लाग्यो यो तत्त्व? आज यही हिजो सेनाको लोकतान्त्रिकरण भन्ने तत्त्व यति बेला यसले यो प्रोपागन्डा चाहिँ चलाएको छ। र त्यति बेला डिक्याफले सबै कार्यक्रमको आयोजक आफू र एनपिसी रहेको दाबीसहित उसले दुईटा कार्यक्रमको संयोजन इडेल र एकको संयोजन मार्लेन आर्सेलरले गरेको जानकारी त्यति बेलै के भन्दा चाहिँ सार्वजनिक गरेको थियो। यसले राष्ट्रिय सुरक्षामा कति छ विदेशी चासो भन्ने कुरा त्यति बेलै प्रश्न थियो होइन, त्यति बेलै प्रश्न थियो। जङ्गी अड्डालाई हेक्का होला, मैले एउटा दृष्टिमा त्यति बेला आर्टिकल लेखिसकेपछि ब्याङ्ककमा हुने सेना समायोजन सम्बन्धी सेमिनार रोकिएको छ, संयुक्त राष्ट्रसङ्घको उपमहासचिव त्यति बेला आएको समयमा, र त्यो आर्टिकलको खण्डन दृष्टिमा तत्कालीन ब्रिटिस राजदूत डाक्टर एन्ड्रो हलले गरेका छन्, होइन? सायद जङ्गी अड्डाले आफ्नो विषयमा भएको हुनाले रेकर्ड त राखेको होला त्यो, होइन? त्यो किन नेपाली सेना विघटन गर्नका निमित्त त्यति बेला क्रियाशील थियो, होइन? त्यसकारण मैले लेखेको हुँ त्यति बेला। हेक्का होला नि जङ्गी अड्डालाई, होइन? हेक्का छ कि छैन, रेकर्डमा छ कि छैन? त्यति बेलाको बेलायती राजदूत डाक्टर एन्ड्रु हलले दृष्टिमा खण्डन गरेका छन् त्यो आर्टिकल, होइन? त्यसले ब्याङ्ककमा हुने सेना समायोजन रोकिएको थियो। त्यसकारण हाम्रो सेनाप्रतिको आलोचना करेक्सनको आलोचना हो, होइन? करेक्सनको आलोचना हो। आजको यो परिस्थिति सेनाभित्र घुसपेट गरेका मिर्जाफरहरूका कारण आएको, होइन? जुन मिर्जाफरले तपाईँको बङ्गाल राज्य, त्यहाँको मिर्जाफर एउटा सेनापति गद्दार हुनुको कारण बङ्गाल राज्य तत्कालीन ब्रिटिसहरूले चाहिँ के भन्दा कब्जा गरेका थिए। आजको पश्चिम बङ्गाल र आजको बङ्गलादेश त्यही गद्दार मिर्जाफरले मेटेको, होइन, बङ्गाल भूमि हो। इतिहास स्मरण गर्नु। त्यस्तै नेपाली सेनाभित्रका मिर्जाफरहरूले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा अहिलेसम्म लिएका छैनन्। करेक्सन त्यहीँबाट हुन जरुरी छ। त्यति मात्र होइन, करेक्सन जङ्गबहादुरको कोटपूर्वबाट करेक्सन हुन जरुरी छ। त्यसकारण हामीले एकीकरणको लिगेसीको प्रश्न यहाँनिर उठाएको होइन। प्रश्न लोकतन्त्रको नाममा देश क्षयीकरण गर्ने प्रश्न होइन, होइन? लोकतन्त्र भनेको छाडातन्त्र होइन। सेनामा, प्रहरीमा, राष्ट्रिय अनुसन्धान विभागमा, सशस्त्रमा लोकतान्त्रिकरण हुँदैन। यो लोकतान्त्रिकरणको नाममा हिजो एनजिओ त्यहाँभित्र भित्र्याउनेहरू, यस प्रकारका सेमिनार गर्नेहरू, आज म पूर्व सीमापार माओवादी आतङ्ककारी एमाले संसदीय दलका नेता रामबहादुर थापाले भन्न चाहन्छु, जो त्यति बेला रक्षा मन्त्री पनि थिए, त्यति बेला उहाँ कहाँ हुनुहुन्थ्यो? सुन तस्करी गर्न छोरालाई तपाईँको चाइनिजहरूसँग लगाएर त्यसमै व्यस्त हुनुहुन्थ्यो, होइन? आज कुन नैतिक धरातलमा तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ? जवाफ छ? यो गणतन्त्र तपाईँ ल्याएको गणतन्त्र हो, होइन? गणतन्त्रको मसिया बन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, सेनाभित्रका मिर्जाफरहरूको गद्दारीपछि मिर्जाफरहरूले जो गणतन्त्र ल्याए, त्यो गणतन्त्रलाई मैले लडेर ल्याएँ भन्ने भ्रम थियो। सायद रामबहादुर थापालाई यति थाहा छैन होला, केपी ओली 44 सालमा जेलबाट निस्किए, राजाले माफी दिनुभयो, मरिच माझी प्रधानमन्त्री हुनुहुन्थ्यो। सायद पञ्चायत रहेको भए केपी ओली अञ्चलाधीश हुने थिए, भरतमोहन अधिकारी न्यायाधीश। रामबहादुर थापा जस्ता सीमापार आतङ्ककारीहरूलाई धेरै कुरा बुझ्न बाँकी छ। सम्भवतः तपाईँ त्यति बेला सेनाको लोकतान्त्रिकरण भनेर यस प्रकारका एनजिओका गतिविधिहरू हुँदाखेरि तपाईँ रक्षामन्त्री हुनुहुन्थ्यो, के हेरिरहनु भएको थियो त्यति बेला? सुन तस्करी गर्दै हुनुहुन्थ्यो चिनिया तस्करहरूसँग मिलेर? कुन दुनियाँमा हुनुहुन्थ्यो तपाईँ? त्यसकारण हामीले पनि तपाईँहरूका एक एक रेकर्डहरू हामीसँग पनि दस्तावेजीकरण छन्। हेक्का रहोस्, यो मजाक होइन। यो देश त्यसै बनेको होइन, यो देश होइन, यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा पुनः एकीकरण गरेर बनेको लाल पूर्जा हो। यो कुनै बीपी पुष्पलाल, यो प्रचण्ड होइन, यस प्रकारका भारतीय सीमापार आतङ्ककारीहरूले बनाएको देश होइन। यो जङ्गबहादुर राणाले बनाएको देश होइन। दरबारदेखि घरबारसम्मका राणाका अवयवहरूले यो कुरा बुझ्दा हुन्छ। त्यसकारण एकीकरणको लिगेसीको व्यवस्थापन सेनाले जहाँबाट त्रुटि गरेको छ त्यहीँबाट गर्नुपर्छ। त्यो भनेको 19 को संविधान, 28 को राजा महेन्द्रले गरेको संशोधित संविधान या थाइल्यान्डको मोडल हुनसक्छ। त्यसमा सेनाको पनि सम्मान छ, एकीकरणको लिगेसीको पनि सम्मान छ, त्यसमा राजनीतिक दलको पनि उपस्थिति हुन्छ, तर त्यो राष्ट्रिय हितको कोणबाट मात्रै है। त्यसले यो 46 पछिको यो अहिलेको व्यवस्था, यो 36 वर्षको असफल व्यवस्था, यस्तो संसदीय व्यवस्था, यस्तो कथित लोकतन्त्र देशको निमित्त अहितकर छ भन्ने कुरा यो 36 वर्षले पनि के भन्दा प्रमाणित गरेको छ, होइन? लोकतन्त्रको मुकुण्ड मात्र सबै कुरा होइन, सिक्किममा 32 सिटमा 31 सिट जितेर सिक्किमको अस्तित्व समाप्त पार्ने पनि गर्नेहरूले पनि लोकतन्त्रको आवरणमा गरेका थिए। हेक्का रहोस् हैन। त्यसकारण सिक्किममा पनि कथित लोकतन्त्र थियो हैन। त्यसकारण गणतन्त्र अफगानिस्तानमा पनि आएको थियो। गणतन्त्र मात्र सबै कुरा होइन, गणतन्त्र कम्बोडियामा पनि आएको थियो हैन। प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको प्रश्न होइन, राजा हुँदै राजाको हत्या भएको छ हैन। प्रश्न यहाँ राजा हो देश बचाउको प्रश्न होइन, त्यो राजा हो देश बचाउ भन्ने तत्त्व, त्यो मण्डलीय तत्त्व, त्यसको उन्मूलीकरण पनि जरुरी छ। प्रश्न एजेन्डाको हो है। त्यसले आज यस प्रकारको प्रोपागन्डा चलाउनेहरू, आज यस प्रकारको हल्ला गर्नेहरू हिजो यसरी सेनाको लोकतान्त्रिकरण गर्ने भनेर सेमिनार गर्दा कहाँ थिए? प्रश्न यहाँ हो। त्यसैले यहाँ हामीले उठाएको प्रश्न एजेन्डाको प्रश्न हो, हामीले नारा होइन। हामीले जस्तो हिन्दुत्वको प्रश्न पनि एजेन्डाको प्रश्न उठाएको थियो। एकीकरणको जगमा, नेपाल एकीकरणको जगमा यो मण्डलीय तत्त्वले उठाउने जस्तो होइन हैन। त्यसले अहिलेको जो राजावादी भन्ने तत्त्व छ जो वरिपरि, यसको पूर्ण रूपमा उन्मूलीकरण जरुरी छ हैन। यो जति तत्त्व छ अहिले राजाको नाममा, यो संवैधानिक राजा, बेबी किङ, कल्चरल किङ, यो आदि इत्यादि नाममा यो एउटा तत्त्व छ, यो विविध नामका यी अभियन्ताहरू छन् होइन। यो तत्त्वको पनि काङ्ग्रेस, एमाले, माओवादी सँगसँगै यो तत्त्वको पनि पूर्ण रूपमा उन्मूलीकरण जरुरी छ। र मुलुक 28को 2019को संशोधित संविधान 28 को राजा महेन्द्रले जारी गर्न खोजेको संविधान या तपाईँको थाई मोडल, त्योभन्दा विकल्प छैन। अन्यथा भोलि यो अराजकताले सेना पनि विघटन हुने दिन धेरै टाढा नजान सक्छ। त्यसैले नेपालको सुरक्षा मामिलामा किनभने वैदेशिक शक्तिको चासो रहँदै आएको छ र उनीहरूले सेनाभित्र मिर्जाफर तयार गर्न, प्रहरीभित्र मिर्जाफर तयार गर्न, सशस्त्रभित्र मिर्जाफर तयार गर्नका निमित्त उनीहरूले यो अभियान चलाए। यो कथित लोकतन्त्र होइन, यो लोकतन्त्र होइन, यो छाडातन्त्र स्थापनापछि उनीहरूले सुरक्षा सुदृढीकरण र शान्ति प्रक्रियामा सहजीकरणका नाममा मुलुकभित्र बाह्य शक्तिको के भन्दा उनीहरूले एउटा बाढी नै त्यहाँभित्र चाहिँ भित्राए र त्यति बेला माओवादी सेनाका लडाकु र सुरक्षा निकायमा समायोजन र परिवर्तित सन्दर्भमा नेपाली सेना लगायतको सुरक्षा निकायको लोकतान्त्रिकरण र पुनर्संरचना जस्ता विषय 63 मङ्सिर 5 मा सरकार र तत्कालीन विद्रोही माओवादी बीच भएको शान्ति सम्झौताको एउटा प्रमुख अङ्ग नै बन्यो। र उनीहरूले नेपालको सुरक्षा निकायभित्र लोकतान्त्रिकरणको नाममा उनीहरूले जुन विषहरू भित्र्याउनेहरू थिए तिनीहरू नै यति बेला सबैभन्दा बढी छटपटाएका छन्। त्यसकारण यो हेक्का राख्नु त्यति बेला कहाँ थिए यिनीहरू, कहाँ थिए यी दानव अधिकारवादीहरू? त्यसैले यो तत्त्वले नै आज अब यो केही समयपछि सेनाले लिँदैछ भनेर यो हल्ला चलाउने यही तत्त्व हो जो सिआइए एजेन्ट ऋषिकेश शाहको सेन्टरबाट उत्पादित छन्, जर्ज सोरोस र ओमिदियारको लगानीबाट यहाँ चाहिँ चलेका मिडियाकर्मीहरू छन्। यिनीहरूको उन्मूलीकरण, मैले यो उन्मूलीकरण शब्द, यिनीहरूको उन्मूलीकरण यो पहिलो आवश्यकता हैन। अब सरकारले यस प्रकारका संस्थाहरू र संस्थासँग जोडिएका व्यक्तिहरूको सम्पत्ति छानबिन, स्रोत र दुरुपयोग गरेको सरकारी गुठीका जमिनहरू, जस्तो पाटनको तपाईँको चाहिँ यो जर्ज सोरोस लगानीवाला जगदम्बाको तपाईँको के भन्दा जमिन सेटिङ मिलाएर 750 रोपनी, यो त कति छ यहाँको एमाले कार्यालयको त 12-13 रोपनी छ, 700 रोपनीभन्दा बढी छ। त्यो अदालतदेखि सेटिङ मिलाएर जुन किसिमले यिनीहरूले कब्जा गरेर यो मुलुकमा एकीकरणका विरुद्ध अभियान चलाएका छन्, लोकतन्त्रको मुकुण्ड भेदेर, होइन। यस प्रकारका पात्रहरूको उन्मूलीकरण, मैले यो उन्मूलीकरण भनेको छु, उन्मूलीकरण अहिलेको आवश्यकता हो। त्यसकारण यो तत्त्व छटपटाएको छ यति बेला, यो निकै छटपटाएको छ, होइन। यो तत्त्व छटपटाउनुको कारण चाहिँ यहाँ धेरै छन्, होइन। त्यो प्रजातन्त्र लोकतन्त्रको उसको कुरा होइन, होइन, उसको मिसन माथि यहाँ धक्का लाग्दैछ, धक्का लागिसकेको छ, होइन। त्यसले सरकारको ध्यान आकर्षण यस्ता जस्तो इन्सेक यो मुलुकमा, यो अर्को मुलुकभित्रको यो एकदम खतरनाक संस्था, यो मदन भण्डारी फाउन्डेसनमा पनि यो इन्सेक छ, यो जर्मन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको छ, एफएससँग। यस्ता संस्थाहरू मैले यो त प्रतिबिम्बित उदाहरण मात्रै हुन्। यस प्रकारका संस्था र यस प्रकारका केन्द्रहरू यिनीहरूको स्रोत के हो, होइन? सरकारले यसतर्फ अब यिनीहरू के भन्दा जब यिनीहरूमाथि छानबिन सुरु हुन्छ नि, त्यसपछि यिनीहरू लोकतन्त्रको मुकुण्ड मुलुकमा, होइन, यिनीहरूको सबैभन्दा ठुलो मुकुण्ड चाहिँ के भन्दा चाहिँ लोकतन्त्र हुन्छ। यो एउटा सेटिङ छ। अहिले नेपालमा सबैभन्दा चलेको पत्रिका, साप्ताहिक पत्रिका 2500 छापिन्छ, होइन। तर प्रेस काउन्सिलदेखि त्यो छाप्ने प्रेससम्म सेटिङ मिलाएर जस्तो क वर्गमा पर्नका निमित्त 10,000 छापिनुपर्छ, त्यहाँ 10,000को बिल राखेर यो सिन्डिकेट यो चलाइएको छ र यिनीहरू नै यो देशको सबैभन्दा प्रजातन्त्र मानवाधिकारको उपदेश दिनेहरू हुन्छ, परिवर्तनको उपदेश दिनेहरू यिनीहरू छन्। त्यसकारण यहाँनिर त्यसले आज यति बेला सैनिक कुको हल्ला चलाउनेहरू तिनी हिजो सेनाको लोकतान्त्रिकरण भनेर लाग्ने एजेन्टहरू थिए, तिनी जासुसहरू हुन् र देश विरुद्ध क्रियाशील रहेको त्यो तत्त्व हो। त्यो तत्त्वको उन्मूलीकरण आजको आवश्यकता। त्यसकारण यिनीहरूको छटपटाट त्यहाँनिर छ, होइन। त्यसैले त्यति बेला डिक्याफले एनपिसीसँग मिलेर चाहिँ विशेष समितिको क्षेत्र अधिकारभित्रका माओवादी लडाकु र तिनका कमान्डरसँग समेत 65 र 66 सालमा करिब 12 पटक उसले छलफल चलाएको छ र सन् 2012 को तथ्याङ्कलाई हेर्ने हो भने सुरक्षा मामिलामा 24 भन्दा बढी मुलुकमा काम गर्ने डिक्याफको वार्षिक बजेट 4 करोड स्विस फ्राङ्कभन्दा बढी छ। सुरक्षा मामिलामा बेलायती सेफर वर्ल्ड, अमेरिकी Asia Pacific Center for Security Studies Hawaii, Center for Civil Military Relation California, Defense Institute for International League Studies United State Institute for Peace लगायत त्यति बेला चाहिँ सक्रिय रहेका थिए। र यसै गरी South Asia Center for Policy Studies SACEP, Asia Pacific Center of Security Studies APSES, the Asia Foundation, Interdisciplinary Analyst लगायतका आइएनजिओ र एनजिओ मार्फत विभिन्न सुरक्षा निकायका मामलामा चाहिँ के भन्दा कार्यक्रम भएका थिए र आइएनजिओहरूले एन्टेना फाउन्डेसन जस्ता संस्था र विभिन्न स्टेसन मार्फत, होइन, जस्तो यो साउथ एसिया हिमाल कनकमणिहरूको, यसमा पनि यो एन्टेना फाउन्डेसनमा पनि के भन्दा जर्ज सोरोसको लगानी छ, जस्तो यो साउथ एसियन हिमालमा पनि जर्ज सोरोसको लगानी छ, होइन। यिनले के भन्दा त्यति बेला कार्यक्रम नै चलाएका छन्, होइन। यो तत्त्व यति बेला सबैभन्दा बढी छटपटाएको छ, होइन। अहिले यो सैनिक कु गर्दैछ, सैनिकले यो सेप्टेम्बरसम्म लिँदैछ, यो डिसेम्बरसम्म लिँदैछ, होइन। यो भदौ 23 र 24 गतेको यो सबै के भन्दा यो सेना हो, राष्ट्रपति होइन, परमाधिपति छैन, प्रधानमन्त्री छैन, गृहमन्त्री छैन, सुरक्षा परिषदको बैठक राखेर समयमा निर्णय गर्नु पर्दैन, अनि यो गद्दार राष्ट्रपतिलाई कारवाही गर्नु पर्दैन। यस किसिमको अभियान यिनै जर्ज सोरोस, उम्मेदवार र यस प्रकारका दानव अधिकारवादीहरू चलाएको प्रोपागन्डा हो। त्यसले यिनीहरूको छटपटाट, यो 46 वर्षको सिन्डिकेट भत्किन लागेको छटपटाट, यो कुनै प्रजातन्त्रको यिनीहरू यो प्रजातन्त्र र लोकतन्त्र त यिनीहरूको एउटा मुकुन्ड हो, हैन? प्रजातन्त्र र लोकतन्त्र यिनीहरूको एउटा मुकुन्ड हो, हैन? र यिनीहरूको स्रोत, हैन, स्रोत सम्पत्ति र यिनीहरूले जो दुरुपयोग गरेको, हैन, जसरी एमाले च्यासल दुरुपयोग गरेको थियो, हैन, सरकारी मातहतको हो, त्यसै गरी जगदम्बाको त्यसै गरी दुरुपयोग गरेको छ। जर्ज सोरोस र ओमिदयारको लगानी रहेका, हैन, कथित प्रायोजित तपाईँको के भन्दा राष्ट्र विरोधी, हैन, यो केही घरानाहरूले र तिनका नोकरहरू नै यो मुलुकमा सबैभन्दा बढी सेनाको लोकतान्त्रिकरण भनेर अभियान चलाउने तिनका नोकरहरू अर्थात् यस प्रकारका मिडियाकर्मी, यस प्रकारका बौद्धिक वेश्याहरू, यिनीहरूको पहिलो छानबिन आजको आवश्यकता हो। आज यो प्रोपागन्डा गर्ने पनि यिनीहरू नै छन्। त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।